पछि भएन, उहाँले पार्टी दर्ता गरिसकेपछि भएन, उहाँलाई दर्ता गर्नुभन्दा पहिले निर्वाचन आयोगसँग सल्लाह गरेर निवेदन दिएर उहाँलाई चार चारपल्ट हामीले फोन गऱ्यौँ, उहाँले भेट्छु भन्नु, भेट्न मान्नु भएन। त्यसको मुख्य कारण चाहिँ भने हामी सुरक्षा निकायसँग सहकार्य गर्ने प्रस्तावक भएको हुनाले योजनाबद्ध रूपमा साँच्चै नेपाल राष्ट्र अब देशभक्तहरूको हातमा जान्छ भन्ने योजनाका साथ जो उहाँहरूले बुझ्नुभयो होइन, उहाँहरूलाई कसैले हरायो, देशभित्र देश बाहिरका दुश्मनहरूले उहाँहरूलाई हरायो, उहाँहरूले त्यो काम गर्नुभएको भन्ने हाम्रो बुझाइ छ। जानाजान, किनभने हामीले खबर गर्दा नि भेट्नु भएन, जानाजान मात्र होइन, उहाँलाई देशभक्ति पार्टी जन्मेला, यिनीहरू अगाडि बढ्लान्, राष्ट्र बलियो होला भन्ने चिन्ता देश बाहिरका दुश्मनहरू जसले मदन भण्डारीको हत्या गरे, जसले दरबार हत्याकाण्ड वीरेन्द्रको हत्या गरे, ती पावर सेन्टरहरूले उहाँलाई चाहिँ लगाएको भन्ने हाम्रो बुझाइ छ। कतै दक्षिण एसियामा दलाई लामालाई राजा बनाएर स्थापित गर्ने गरीको राज संस्थाको नाममा एउटा नयाँ मुलुक बनाउनको निमित्त अभ्यास त भइरहेको छैन। त्यसको लागि नेपालमा यहाँ कतिपय जातीय अधिकार, धार्मिक अधिकार, हिन्दू राष्ट्रको नाममा, अनेकन साम्प्रदायिक दङ्गाको नाममा कतै दक्षिण एसियामा नयाँ मुलुकको निर्माणमा वैदेशिक शक्तिले आफ्नो अभिष्ट पुरा गर्नको लागि योजना बनाइरहेको त छैनन्। आदरणीय पहिलो पार्टी नेपालका सहसंयोजक राजेन्द्र सिंह नेगीज्यू, हामीले यो कार्यक्रममा आजको यो हाम्रो एउटा पहिलादेखिको 12 वर्ष पहिलादेखिको एउटा राजनीतिक अभ्यास गर्दै आएको हाम्रो पार्टी नेपाल कसैद्वारा अपहरण गरिसकेपछि नयाँ नाम दिएर जान पर्यो। त्यो सन्दर्भमा आज त्यो नयाँ पार्टीको नाम उद्घोष कार्यक्रममा शुभकामना दिन आउनुभएका मित्र दीपक सिंह महर्जनजी, नागरिक शक्ति नेपालका काठमाडौँका संयोजक हुनुहुन्छ। अरू बुद्धिजीवी मित्रहरू र पत्रकार साथीहरूमा म पहिलो पार्टी नेपालको संयोजक गोविन्द बोहरा ब्रह्माण्डको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यो अघि हाम्रो कार्यक्रम उद्घोषक सिस्टरले भन्नुभयो, स्लोगानै हराएको नेपाल राष्ट्र खोज्न उठौँ, लुकाइएको नेपाल राष्ट्र खोज्न उठौँ भन्ने छ। हामीले यो नयाँ पार्टी यहाँ कैयौँका आरोपहरू छन्, नयाँमाथि नयाँ, नयाँमाथि नयाँ, कति सयवटा पार्टी खुलेपछि यो देशले निकास पाउँछ भन्ने प्रश्नको पटक पटक हामीले पनि सामना गरिरहेका छौँ। यद्यपि हामीले निर्वाचन आयोगमा पार्टी दर्ताको लागि मात्रै, एक थान पार्टीको नाम बढाउनको लागि मात्रै नयाँ राजनीतिक दल गठन गर्न गइरहेका थिएनौँ। हाम्रो अपहरणमा परेको पार्टी भनौँ अथवा यो पार्टीको मूल उद्देश्य हामीले पहिलादेखि भन्दै आएको, यसको के उद्देश्य त भन्दा हराएको नेपाल राष्ट्र हामीले प्राप्त गर्नुपर्नेछ। हाम्रो नेपाल हरायो, त्यो हरायो भन्नुको अर्थ नेपाल राष्ट्रको अस्तित्व हराएको छ। हाम्रो मूल उद्देश्य त्यही हो। र हामीले के देख्यौँ भने एउटा पार्टीको नाममा पार्टी थप्नुभन्दा पहिला वास्तविक नेपालको समस्याको समाधान कसरी हुन्छ त के पुगेन। हामीले 2007 सालको प्रजातन्त्र हेऱ्यौँ, 17देखि 46 सालसम्मको निरङ्कुश पञ्चायती व्यवस्था हेऱ्यौँ, 46देखि 62 63सम्म आउँदा संवैधानिक राज संस्थाको एउटा त्यो व्यवस्था पनि हेऱ्यौँ। अहिले गणतान्त्रिक अभ्यासमा छौँ, तैपनि नेपालको समस्या जिउका त्यौँ छ। 7 सालदेखि अहिलेसम्म नेपालले समस्या मात्रै बेहोरिरहेको छ, त्यो मात्रै होइन, समस्या बढ्दो छ। अझ अहिले त हामीले भू राजनीतिक स्थिति हेर्दाखेरि कतै नेपाल राष्ट्रको अस्तित्व नै बाँकी रहँदैन कि भन्ने स्थितिसम्म हामी आइपुगिसकेको अवस्था छ। यो किन भयो? हाम्रो खोज त्यहाँ थियो र त्यो खोज गर्दा गर्दै हामीलाई त्यो पार्टी निर्माणमा राजनीतिक अन्तर्विरोध पहिल्याउनको लागि हामीलाई खोज गर्नलाई त्यो समय 10 वर्ष हामीलाई समय लागेको थियो। यद्यपि यो अहिलेको सुशीला कार्की प्रधानमन्त्री रहनुभएको सङ्क्रमणकालीन सरकारले चुनाव घोषणा गरेको सन्दर्भमा अब चाहिँ एउटा राजनीतिक दल हाम्रो 10 वर्षको अनुभवले जे हामीलाई सन्देश दियो, मूलत त्यो सन्देश नेपालको राजनीतिक व्यवस्थापन अब सुरक्षा निकायले नगरिकन सम्भव छैन भन्ने सन्देश थियो। हामीले सुरक्षा निकायका कैयौँ अधिकारीहरूसँग पनि त्यही अनुसारको जनताको सन्देश सुनाउने गरेका थियौँ। र अहिले निर्वाचन आयोगमा दल दर्ता गर्न एउटा पुरानो पार्टीको नामबाट जाँदा त्यो पार्टी कसैले दर्ता गरिए, अर्थात् मैले त्यसलाई चाहिँ हाम्रो पार्टी अपहरण हुनुमा सुरक्षा निकायसँग समन्वय गरेर त्यो हराएको नेपाल राष्ट्र प्राप्त गर्ने पार्टी बलियो बन्छ, त्यो भनेको देशभक्तहरूको पार्टी बन्छ भन्ने हिसाबले हाम्रो पार्टी अपहरणमा परेको भन्ने हाम्रो निष्कर्ष निक्लियो। तैपनि एउटा पार्टीको नाम कसैले दर्ता गरिदियो, यद्यपि मूल एजेन्डा हाम्रो नेपालको 7 सालदेखि राजनीतिक निकास नपाइरहेको नेपालको मूल मुद्दा नयाँ शासकीय स्वरूप, नयाँ राज्य प्रणाली आवश्यक छ भनेर पहिलो पार्टी नेपाल नयाँ एउटा दल आज हामीले उद्घोष गरिसकेका छौँ। सहसंयोजक राजेन्द्र सिंह नेगीजीले त्यो जानकारी दिइसक्नु भएको छ र मिडियाबाट अब त्यो विषय पनि बाहिर पब्लिक आउँछ। हाम्रो यो पार्टी बडा गजब, हामीले 10 वर्षको अनुभव के पायौँ भने 17 सालमा महेन्द्र राजाले टेकओभर गर्नुभएको पायौँ, जसको कारण राष्ट्र बलियो बन्छ भन्ने हिसाबले नेपालको चाहिँ दुश्मन राष्ट्र, विशेष गरी दक्षिण राष्ट्र र पश्चिम राष्ट्रको अभिष्ट नेपालमा जे थियो, उसको उद्देश्य जे देखिन्थ्यो, महेन्द्रको हत्या गरेको हाम्रो निष्कर्ष छ। त्यसपछि क्रमशः 2033 साल पुस 16 गते बीपी एउटा सिक्किम राज्य भारतमा विलय भइसकेपछि अब नेपालमा एउटा राष्ट्रवादी शक्ति सार्वभौम अधिकारको निमित्त कम्तीमा पनि राजासँग सहकार्य गर्यो भने ठिक हुन्छ भनेर मेलमिलापको नीति लिएर आउँदा बीपीलाई असफल पारिएको हाम्रो निष्कर्ष छ। परिणामतः 46 सालको नेपाली काङ्ग्रेस र तत्कालीन वाम शक्तिहरूले आन्दोलन अगाडि बढाए। त्यो एउटा फेजमा दक्षिण हाबी भए पनि त्यो एउटा फेजले निकास निकाल्छ कि भन्ने बाटोमा अगाडि बढेको हामीले देख्थ्यौँ र त्यहाँ जननेता मदन भण्डारीको जन्म भएको हामीले पायौँ र जनताको बहुदलीय जनवादको तत्कालीन रूपमा एउटा कार्यक्रमको रूपमा उहाँले अगाडि बढाए पनि मदन भण्डारीको पनि स्पिड तत्कालीन राजासँगै मिलेर यो देशको सार्वभौम अधिकार सुरक्षित गर्नुपर्छ भन्ने उहाँको बुझाइ देखिन्थ्यो, जसको कारण एउटा जननेताको हत्या गरियो। क्रमशः राजसंस्था रह्यो भने देशभक्तहरू उत्पादन गर्दो रहेछ भन्ने बुझाइ सम्भवतः त्यो शक्तिको, यो नेपाललाई गिद्धे दृष्टि राख्ने त्यो शक्तिको चाहिँ निचोड भएको हुनुपर्छ। त्यसकै उपज नरहे बाँस नबजे बाँसुरी भनेको जस्तो तत्कालीन राजा वीरेन्द्रको सपरिवार वंशनाश गरिदिए। नेपाल त्यही समयबाट दुर्घटनामा गयो। हामीले यसका कारणहरू खोज्यौँ र हाम्रो निष्कर्ष के निक्लिया छ भने मदन भण्डारीको हत्याकाण्ड र दरबार हत्याकाण्ड नेपालको मूल राजनीति मुहान त्यहाँबाट बनेको हुनाले त्यो धमेलिएको छ। यो हत्याकाण्डको कारण हामीले अब नखोज्ने हो भने नेपालले कदापि राजनीतिक निकास पाउँदैन भन्ने हाम्रो निष्कर्ष छ। पहिलो पार्टी नेपालको निष्कर्ष त्यो छ र त्यसकै उपज अहिले गणतान्त्रिक शासन व्यवस्थामा छौँ। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपाल हामीले पाइरहेका छौँ र यसको उपज अहिले जुन नेपाल प्रतिकूलको संविधान भन्छौँ, यो अहिलेका घटनाक्रमहरू अस्ति अन्तिम समय 23 र 24 गते भदौ 23 र 24 गतेसम्म आइपुग्दा यो नेपाल विरुद्धको संविधानको उपजको रूपमा मैले त्यसलाई जोडेर हेर्छु। पहिलो पार्टी नेपालको निष्कर्ष त्यहाँ आइपुगेको छ कि अब नेपाल राष्ट्रको अस्तित्वमाथि प्रश्न किन उठ्यो, किन यहाँसम्म आइपुग्यो त भन्दा दुश्मन राष्ट्रहरू नेपालमा बलियो भए। नेपालको उत्तर छिमेक नेपाललाई सदा अगाडि बढाउनको निमित्त दत्त चित्त भएर सुझाव दिँदा पनि उत्तर छिमेकको यहाँ कुनै सुनवाई भएको पाएनौँ हामीले। र क्रमशः यहाँ युरोप, अमेरिका र दक्षिण शक्तिको यहाँ हाबी भयो, परिणाम नेपाल प्रतिकूलको संविधान बन्यो। त्यसपछि अहिले आउँदा कतै एउटा उठान पनि भएको छ कि कतै विश्वयुद्धको सुरुवात नेपालबाट त हुँदैन, या दक्षिण एसिया एउटा बङ्गलादेश, पाकिस्तान र सिक्किम नयाँ राष्ट्र पाकिस्तान र बङ्गलादेश बनिसकेपछि, सिक्किम विलय भइसकेपछि कतै दक्षिण एसियामा दलाई लामालाई राजा बनाएर स्थापित गर्ने गरीको राज संस्थाको नाममा एउटा नयाँ मुलुक बनाउनको निमित्त अभ्यास त भइरहेको छैन। त्यसको लागि नेपालमा यहाँ कतिपय जातीय अधिकार, धार्मिक अधिकार, हिन्दू राष्ट्रको नाममा, अनेकन साम्प्रदायिक दङ्गाको नाममा कतै दक्षिण एसियामा नयाँ मुलुकको निर्माणमा वैदेशिक शक्तिले आफ्नो अभिष्ट पुरा गर्नको लागि योजना बनाइरहेको त छैनन्। त्यस चपेटामा नेपालको भूगोल खुम्चिने या बढ्ने जे होस्, अन्तिममा नेपालको अस्तित्व नै सङ्कटमा पर्ने त होइन भन्ने निष्कर्षका साथ अब नेपालमा यो नमिलेको संविधानलाई मिलाउन पर्नेछ। यो नमिलाइकन चुनाव गर्न कुनै त्यो हैसियत पनि राख्न हुन्न। नमिलेको संविधान, प्रतिकूल नेपाल प्रतिकूलको संविधान अब संशोधन नभएसम्म चुनाव गर्नुको अर्थ नहुने र यथास्थितिमा चुनाव भएमा नेपाल दुर्घटनामा पर्न सक्ने, कम्तीमा पनि नेपालमा गृहयुद्ध अगाडि बढ्न सक्ने र एउटा शक्ति राष्ट्रहरूको प्लेग्राउन्ड जो हामीले भनिरहेका छौँ, उदाहरणको लागि पछिल्लो उदाहरण हामीले युक्रेन हेर्न सक्छौँ, अलि पहिलाको सुडानहरू हेर्न सक्छौँ, अफगानिस्तानहरूलाई हामीले उदाहरणको रूपमा पाउन सक्छौँ। नेपाल लामो अन्तहीन द्वन्द्वमा फस्ने त होइन भन्ने चिन्ता रहेको सन्दर्भमा अब निकास के गरी जाने त, के हो त, कुन बाटो हो भन्दा हामीले नयाँ शासकीय स्वरूप अब न गणतन्त्र न राजतन्त्र, अब नेपाल तन्त्र, नेपालवादको मार्गचित्र, त्यसमा रहेर राष्ट्राध्यक्षात्मक नयाँ राज्य प्रणालीमा जानुपर्छ भन्ने हाम्रो निष्कर्ष छ। र यो देशमा राष्ट्राध्यक्षात्मक प्रणालीलाई हामीले प्रस्ताव गरिरहँदाखेरि प्रत्यक्ष निर्वाचितको मुद्दा, चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्रीको होस्, यो देशमा प्रत्यक्ष कार्यकारी मुद्दा सम्भव छैन। यो भनेको प्रत्यक्ष कार्यकारीको मुद्दा भनेको देश फिजीकरण हुँदै भुटानीकरणको बाटो हुँदै सिक्किमीकरण हुने भन्ने हाम्रो निष्कर्ष छ। किनकि 2036 सालमा 4 लाख भारतीयहरूलाई नागरिकता दिएको उदाहरण छ। पछिल्लो चरण थुप्रै तिब्बतनहरूले र विदेशी रोहिङ्गादेखि थुप्रै विदेशीले नागरिकता पाएको त्यो तथ्य छ। अति कति लाखमा पुगे, करोड नागेको भन्ने आकलन गरिन्छ। यद्यपि यसको तथ्याङ्क गृह मन्त्रालयले दिन चाहँदैन। त्यो गृह मन्त्रालयले तथ्याङ्क दिन चाहँदैन मात्र होइन, शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर भन्दा यो राज्यले सुन्दैन, गृह मन्त्रालयले सुन्दैन। कतिसम्म भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुँदा नागरिकता छानबिन आयोग गठन गर्नुपर्छ, वास्तविक नेपाली र गैर नेपाली छुट्याइनुपर्छ, त्यसपछि चुनाव गर्दा उपयुक्त हुन्छ भन्ने उहाँले राख्दा समेत यो देशमा सुनवाई हुँदैन भने यो देश फिजीकरणको बाटोमा लानको निमित्त जसले आँट्यो, भुटानीकरण गर्दै राज संस्थाको नाममा, राजतन्त्रको नाममा यहाँ विध्वंसकारी घटनाहरू मार्फत नेपाल राष्ट्रको विलय हुने, विलय गराउने, शाहवंश राजाको नाममा फेरि पनि राणा शासन, राणालाई राजा बनाएर ल्याउने अभ्यास गरिरहेको पनि हामी काहीँ न काहीँ पाउँछौँ। त्यसकारण यहाँ न राजतन्त्र न गणतन्त्र, अब प्रत्यक्ष प्रतिनिधि सभाले चुनेको एउटा सक्षम नेपाली वंशज नेपालीलाई संसदभन्दा बाहिरबाट राष्ट्राध्यक्ष चुन्ने प्रणाली भनेका छौँ हामीले, संसद सदस्य प्रधानमन्त्री भनेका छौँ हामीले, शासकीय स्वरूपमा दुई तहको मात्रै केन्द्र र स्थानीय निकाय भनेका छौँ हामीले। अहिलेको प्रदेशको अधिकार जो सङ्घीयताका पक्षधर साथीहरू हुनुहुन्छ, सङ्घीयताको सिद्धान्त अनुरूप अहिलेको प्रान्तको अधिकार स्थानीय तहमा लिएर गएर स्थानीय तहलाई बलियो बनाउने गरी र केन्द्र र स्थानीय निकायलाई जोड्ने एउटा प्रशासनिक इकाइ सानो चुस्त बढीमा 125 जनासम्मको हाम्रो चाहिँ प्रतिनिधि सभा र एउटा राज्य सभा, सभ्यतागत राष्ट्र नेपाल हाम्रो चाहिँ किराँतीहरूको, राई लिम्बूहरूको एउटा परिषद बनाउनु पर्छ, लिम्बुवान राष्ट्रिय परिषद बनाउनु पर्छ, खुम्बुवान राष्ट्रिय परिषद बनाउनु पर्छ, मिथिलावान मिथिला राष्ट्रिय परिषद बनाउनु पर्छ, नेवा राष्ट्रिय परिषद बनाउनु पर्छ। र त्यो सभ्यतागतको आधारमा, सभ्यता भनेको भूगोलसँग जोडिन्छ, त्यहाँको संस्कार संस्कृतिबाट जोडिन्छ, त्यहाँका नागरिकसँग जोडिन्छ, त्यो अस्तित्व हो। त्यो अस्तित्व भनेको नेपाल राष्ट्रको अस्तित्व हुन्छ। त्यसकारण हामीले अहिलेको राष्ट्रिय सभालाई राज्य सभामा राष्ट्रिय एकताको आधार, राष्ट्रिय एकताका प्रतीक हामीले चाहिँ राज्यसभाको प्रस्ताव गरेका छौँ। त्यसकारण यो डकुमेन्ट हामीले पत्रकार साथीहरूलाई हामी वितरण गर्छौँ, यसलाई प्रचार प्रसार गरिदिनु होला। र हाम्रो पार्टी नेपाल एउटा अपहरणमा परिसकेको परिस्थितिमा हामीले भनेका छौँ, अझै पनि जसरी 23 र 24 गतेको विध्वंसकारी योजना देश बाहिरका डिजाइनरहरूले गरे, जेनजी जो वास्तविक देशभक्त जेनजीहरू आज लुकेर भागेर हिँड्नुपर्ने परिस्थितिमा पुर्याए, वास्तविक सुधारका माग गर्ने हामीले जस्तै भ्रष्टाचार रहित समाज, सुशासनको लागि स्थिर सरकारको माग गर्ने जेनजी भाइ बहिनीहरू जो थिए उनीहरूमाथि दमन गर्ने डिजाइन विदेशीले बनाएको बुझियो। र 24 गते उनीहरूले 23 गते योजनाबद्ध रूपमा हत्याका डिजाइन आफै गर्ने, प्रहरी र आर्मीलाई दोष दिने र 24 गते उनीहरूको विकास गर्नु रहेछ, यो देशलाई आगो लाउनु पर्ने रहेछ। किनकि यो देशमा चार चारपल्ट नाकाबन्दी लगाएर उनीहरूलाई पुगेन। पश्चिमी शक्तिहरूले यहाँ जातीय द्वन्द्व गराउन खोजेर द्वन्द्व उठेन, सामाजिक सद्भाव भड्काउन खोजेर यहाँ भड्केन, परिणामत नेपाललाई आगो लगाउने योजना बनाएको बुझियो। त्यसकारण 23 र 24 गतेको घटना, 23 र 24 गतेको घटना वास्तविक देशभक्त जेनजीहरूलाई अहिले आफू सुरक्षित हुनुपर्ने अवस्था छ र देश विरुद्धका दुश्मनहरूले अहिले
ठिक छ, लगिसक्यो त 15 मिनट।
हुटिट्याउले आकाश थामेको जस्तो प्रचार प्रसार गरिएका छन्। त्यसकारण यहाँ अहिले पछिल्लो चरण प्रहरी र नेपाली सेनामाथि दोषारोपण गरिएको छ, यो झुट हो। हाम्रो दावा छ 23 र 24 गते देशमा आगो लाउने विध्वंसकारीहरूलाई हाम्रो चुनौती छ, त्यो तिमीहरूको विध्वंसकारी योजनालाई अपहरण गर्ने हामी हो, तिमीहरूको योजनालाई हामीले चाहिँ डिस्पोज गरिदिएको हो। नेपाली सेना र नेपाल प्रहरी, नेपालको सिङ्गो सुरक्षा निकायलाई दोष लाउनेहरू खबरदार, हामीमाथि आओ। यो राष्ट्र अब हामीले बचाउँछौँ, यो राष्ट्रको अस्तित्व हामी खोज्दैछौँ। त्यसकारण 24 गते जे विध्वंसकारी घटनाहरू भए, अहिले एउटा सङ्क्रमणकालीन सरकार बनेको छ, यसमा सुरक्षा निकायको पूर्ण साथ छ र हामी देशभक्त नेपाली नागरिकहरूको साथ छ। यसलाई अब यो सङ्क्रमणकालीन सरकारलाई हामीले सर्वपक्षीय अन्तरिम नागरिक सरकारमा रूपान्तरण गर्नुपर्छ, किनकि अन्तरिम सरकारको दायित्व हुनुपर्छ, जिम्मेवारी हुनुपर्छ। अहिले सङ्क्रमणकालीन 24 देखि 27 सम्म सरकारविहीन अवस्था हुनु पर्थेन, त्यो हुनु हुँदैन थियो। त्यहाँ नेपाली सेनाले एउटा मध्यस्थताकर्ता गर्यो, राष्ट्रपतिज्यू, मुख्य सचिव, राष्ट्रिय अनुसन्धानका प्रमुख लगायत सशस्त्र प्रहरीका प्रमुख लगायत सबैको एउटा छलफलद्वारा मध्यम मार्गी बाटो सङ्क्रमणकालीन सरकार बनेको छ। यसलाई अधिकार र जिम्मेवारी छैन। त्यसकारण अधिकार र जिम्मेवार भनेको सर्वपक्षीय नागरिक सरकारमा हुन्छ। त्यो सर्वपक्षीय नागरिक सरकार भनेको अन्तरिम हुनुपर्छ। त्यो अन्तरिमले संविधान सुधार सुझाव आयोग गठन गर्नुपर्छ र त्यसले संविधान सुधार गरेपछि मात्रै चुनाव गर्नुपर्छ भन्ने पहिलो पार्टी नेपालको धारणा छ। आज यो पहिलो एउटा पार्टीको नामाकरण गर्ने नाममा हामीले बृहत पार्टीका उद्घोषहरू, पार्टीका चाहिँ उद्घाटनहरू हामी अर्को कार्यक्रममा गर्नेछौँ र हामीले हाम्रो पार्टीको अरू कमिटीहरूलाई हामीले बाहिर खुलाएका छैनौँ। अबको बृहत पार्टी घोषणा कार्यक्रममा हाम्रो अब कमिटी के हो सम्पूर्ण त्यो राख्छौँ र हामी यो देशलाई निकास दिने बाटोमा जानै पर्नेछ। त्यसकारण वास्तविक जेनजी, देशभक्त जेनजीहरूलाई हाम्रो अपिल छ, आउनुहोस्, पहिला रोडम्याप क्लियर गरौँ।
रोडम्याप क्लियर गरौँ। अन्तरिम सर्वपक्षीय नागरिक सरकारको लागि सडकमा हामी प्रदर्शनमा अगाडि बढौँ। यो सरकारलाई अन्तरिम सरकार बनाउनतिर अगाडि बढौँ, नभए अर्को अन्तरिम सरकार, सर्वपक्षीय नागरिक अन्तरिम सरकार बनाउनको निमित्त हामी सडकमा प्रदर्शित हौँ। यो संविधान नमिलाइकन चुनाव गर्ने वातावरण नबनाऊ। यही नै आज पहिलो पार्टी नेपालको तर्फबाट पहिलो पत्रकार सम्मेलन मार्फत जानकारी गरायौँ। यसको निमित्त म सम्पूर्ण पत्रकार साथीहरू लगायत हामीले बोलाएका अतिथि शुभकामना दिनुहुने लगायत सम्पूर्णलाई यही जानकारी गर्दै केही जिज्ञासा छ भने म लिन्छु। त्यो डकुमेन्ट यहाँ छ, पत्रकार साथीहरूले यो डकुमेन्ट लिइदिनु हुन मेरो अनुरोधसहित धन्यवाद।
मैले अलिकति बुझ्न चाहेँ ब्रह्मणजी, यहाँको हाम्रो पार्टी नेपाल भन्ने थियो, आज हाइज्याक भयो भनेर भन्दै हुनुहुन्छ, अनि आज फेरि अर्को नयाँ पार्टीको घोषणा गर्दै हुनुहुन्छ। यसको वैधता पनि कायम गरेर हो कि भोलि फेरि यो पनि हाइज्याक हुन सक्ने सम्भावनाका बाटाहरू अहिले पनि कायमै राखेर घोषणा गरिएको हो?
होइन, अब वैधमा जान्छौँ। हामीले पहिला 10 वर्ष समय लागेको कारण दर्ता गर्न हामीले भ्याएको थिएनौँ, होइन। हामीले 10 वर्ष चाहिँ नेपाल राष्ट्रको अन्तर्विरोध एउटा पार्टीको थान मात्र बढाउनलाई थिएन, वास्तविक नेपालको राजनीतिक समस्या के हो त भनेर वैज्ञानिक खोज गर्नलाई जनतामा जाँदा हामीलाई 10 वर्ष समय लागेको कारण निर्वाचन आयोगमा दर्ता गर्न जान पाइएको थिएन। त्यसकारण अब चाहिँ हामी निर्वाचन आयोगमै दर्ता भएर तुरुन्तै जान्छौँ।
दर्ता भइसकेको छैन, फेरि दर्ता हुन्छ भन्ने के ग्यारेन्टी?
छैन, निर्वाचन आयोगमा अब यो त कानुनी कुरा हो, ग्यारेन्टी त नलिउँ, केही कुराको नि ग्यारेन्टी नलिउँ, होइन। अस्ति नेपालमा भदौ 24 गते त्यत्रो आगो लाग्छ, सिंहदरबारमा आगो लगाउन सक्छन्, होइन। हाम्रो चाहिँ निर्वाचन आयोगमा आगो लगाउन के अरे हाम्रो चाहिँ सर्वोच्च अदालतमा आगो लगाउन सक्छन्, राष्ट्रपति कार्यालयमा आगो लगाउन सक्छन् भन्ने कल्पना गरिएको थिएन, होइन। जे हुन्छ यहाँ भयो, जे हुन्छ अब राम्रैको लागि हुन्छ। हामी हराएको नेपाल राष्ट्र प्राप्त गर्ने बाटोमा छौँ। नेपालवादको मार्गचित्र मार्फत हामी पुरा गर्न चाहन्छौँ। हामी नेपालबाटै स्वदेशवादको अभ्यास गर्दै आएका छौँ, हामी त्यही बाटोमा जान्छौँ। बाँकी पछिका कुरा त सङ्घर्षबाट प्राप्त हुने कुरा हुन्, हामी प्राप्त गरेरै छाड्छौँ। नेपाल राष्ट्रको अस्तित्व विलय हुन चाहिँ हामी दिँदैनौँ।
खगेन्द्र सुनुवारसँग चाहिँ तपाईँको सम्पर्क भयो पछि?
धेरै पछि भएन, उहाँले पार्टी दर्ता गरिसकेपछि भएन। उहाँलाई दर्ता गर्नुभन्दा पहिले निर्वाचन आयोगसँग सल्लाह गरेर निवेदन दिएर उहाँलाई चार चारपल्ट हामीले फोन गऱ्यौँ, उहाँले भेट्छु भन्नु, भेट्न मान्नु भएन। त्यसको मुख्य कारण चाहिँ भने हामी सुरक्षा निकायसँग सहकार्य गर्ने प्रस्तावक भएको हुनाले योजनाबद्ध रूपमा साँच्चै नेपाल राष्ट्र अब देशभक्तहरूको हातमा जान्छ भन्ने योजनाका साथ त्यो उहाँहरूले बुझ्नुभयो, होइन। उहाँहरूलाई कसैले अरायो, देशभित्र देश बाहिरका दुश्मनहरूले उहाँहरूलाई अरायो, उहाँहरूले त्यो काम गर्नुभएको भन्ने हाम्रो बुझाइ छ।
भनेको खगेन्द्र सुनुवारले जानाजान नै तपाईँको पार्टीको नाम लिनुभयो अथवा अन्जानमा के बुझ्नुभयो, के कुरा?
जानाजान, किनभने हामीले खबर गर्दा नि भेट्नु भएन, जानाजान मात्र होइन, उहाँलाई देशभक्ति पार्टी जन्मेला, यिनीहरू अगाडि बढ्लान्, राष्ट्र बलियो होला भन्ने चिन्ता देश बाहिरका दुश्मनहरू जसले मदन भण्डारीको हत्या गरे, जसले दरबार हत्याकाण्ड वीरेन्द्रको हत्या गरे, ती पावर सेन्टरहरूले उहाँलाई चाहिँ लगाएको भन्ने हाम्रो बुझाइ छ।
यो जानाजान तपाईँको दर्ता नभएको पार्टीको नाम उहाँले लिनुको कारण चाहिँ त्यो पो हो भनेको उहाँसँग कुरा हुँदा चाहिँ के भयो, के भन्नुभयो?
हाम्रो बुझाइ त्यही हो। उहाँले भेट्छु भन्नुहुन्थ्यो, छलफल गर्छु भन्नुहुन्थ्यो, भेट्नु भएन, छलफल गर्न भएन।
भेटै भएन, कुरै हुन पाएन।
उहाँहरूले भन्दा पनि मान्नु भएन। निर्वाचन आयोगले नि उहाँहरूलाई अपिल गरेको थियो, किन निर्वाचन आयोगको सचिवज्यूले हामीलाई जानकारी गराउनु भएको थियो, उहाँहरूले मान्नु भएन भनेपछि यो निकै ठुलो डिजाइन अन्तर्गत यो भयो भन्ने कुरा हाम्रो बुझाइ हो।
अब अर्को पार्टीको नाम तपाईँले पहिलो पार्टी नेपाल भनेर राख्नु भएको छ, तर अन्तिम पार्टी हुने जस्तो छ, किनभने यसअगाडि नै 125वटा दर्ता भइसक्यो, तपाईँ त अन्तिममा हुनुहुन्छ त।
नम्बरमा अन्तिम मुद्दामा हामी पहिलो हो नि त। नेपाल राष्ट्र हराएको नेपाल राष्ट्र प्राप्त गर्ने यो पहिलो पार्टी हुन्छ।
हाम्रो राष्ट्र हराइसक्यो र
हराइसक्यो नि।
कसरी पुष्टि गर्नुहोस् त? जस्तो
नेपाल राष्ट्रको निर्णय नेपालले लिन सक्छ अहिले?
जेनजी आन्दोलनमा मेरो राष्ट्र फिर्ताले भन्दै गरेको सुनेको छु मैले।
त्यही त, यो हराएको हुनाले यहाँ जसले जे खेले पनि पाए, टिबेटनहरूले खेले पनि पाए, अमेरिकनहरूले खेले पनि पाए, चिनियाहरूले खेले पनि पाए, भारतीयहरूले त पहिलादेखि खेलेको, हराएको भनेको त्यही हो। नेपाल राष्ट्र यदि अस्तित्व थियो भने यहाँ पहिला वीरेन्द्र राजा हुन्जेलसम्म कुन चाहिँ विदेशी शक्तिले त्यस्तो माग गर्न सक्थे र, होइन? त्यसकारण त उनीहरूले फिल्ड खाली गराएको।
कुन बिन्दुमा चाहिँ भेटिन्छ त तपाईँको मनमा भएको राष्ट्र नेपाल?
हाम्रो मूलत सभ्यताको जगमा नेपाल राष्ट्र निर्माण भएपछि हाम्रो सबभन्दा पुरानो किराँत सभ्यता, जनक सभ्यता, बुद्ध सभ्यता, बागमती सभ्यता, खसारे सभ्यता र हाम्रो यहाँको राष्ट्रियताको प्रतीक हाम्रो गुरुङ, मगर, तमु सबैलाई छिन्न भिन्न पारिएको छ। त्यो छिन्न भिन्नलाई जोडेर हामीले राष्ट्राध्यक्षात्मक प्रणालीलाई कार्यान्वयन गर्दै नेपालवादको मार्गचित्र मार्फत हाम्रो भूमिको भरपुर उपयोग गर्दै, हाम्रो जमिनहरू खाली छन्, आज जमिन बाँझा छन्, हाम्रो राष्ट्रिय स्रोत र साधनहरू जो छ त्यसको उपयोग गर्न हामीले पाइरहेका छैनौँ, होइन? अब एउटा हिजो अस्ति मात्रै कुलमान घिसिङजीले भन्नुभयो, एउटा रुख काट्नलाई कानुनले अड्काउँछ, माटो बेच्नलाई कानुनले अड्काउँछ भन्नुभयो। त्यस्ता त्यस्ता अल्झाउने कानुनहरू बनाएर यसको जड भनेको संविधान होइन। अब कुलमान घिसिङजीहरूले चाहिँ अब पार्टी त उहाँ अहिले त्यो पार्टीको आधिकारिक त उहाँ हुनुहुन्न, तर उहाँहरूको चाहिँ एउटा कर्मचारी लेभलबाट जे दिएको त्यसलाई आधार बनाएर उज्यालो पार्टी भन्नुभएको छ, होइन? अब हाम्रो चाहिँ उहाँहरूलाई सुझाव के हो भने तपाईँहरू सानो कुरामा नअड्किनुहोस्। मूल समस्या नेपालको राष्ट्रिय नीति छैन के। यदि नेपाल राष्ट्रको नीति हुन्थ्यो भने एमसिसी पनि पास गर्ने, बीआरआई पनि पास गर्ने, प्रचण्ड गएर भारतमा चाहिँ सुरक्षा तपाईँहरूको जे पोलिसी हो हामी मान्छौँ भन्ने स्थिति हुँदैन थियो होला, होइन?
अब त
तपाईँको अर्को यदि राष्ट्रिय नीति हुन्थ्यो भने साना साना कानुनमा अड्किने मात्र होइन, राष्ट्रको उत्पादनमूलक उद्योगमा ट्रेड युनियनको नाममा उद्योग ध्वस्त गर्ने त्यो हुँदैन थियो होला। शिक्षा र स्वास्थ्यबाट कोही पनि पैसा नभएका आधारमा वञ्चित हुनुपर्ने स्थिति हुँदैन थियो होला, होइन? त्यसकारण राष्ट्रिय नीति मूल समस्या हो। यहाँ अरू पार्टीहरू चाहिँ स्थायित्वको नाममा आफ्नो पार्टी बलियो बनाउन खोज्छन्। स्थायी सरकार हुँदैन के, स्थायी राष्ट्रको नीति हुन्छ।
सरकारको कुरा गर्दा तपाईँले पार्टी घोषणा गर्दै हुनुहुन्छ। अहिलेको अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले अहिले बालुवाटारमा देशका पुराना ख्यातिप्राप्त मुख्य चारवटा दलसँग छलफल गर्दै हुनुहुन्छ, चुनाव केन्द्रित छलफल भन्ने बुझिएको छ। तपाईँले चाहिँ यो अहिलेको अन्तरिम सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
सबभन्दा पहिलो त यो अन्तरिम सरकार होइन, यसलाई अन्तरिम सरकार बनाउनु पर्छ। यो सङ्क्रमणकालीन सरकार हो। सङ्क्रमणकालीन सरकारले पनि एउटा पुरानो पार्टी हो नि त मूल कारण त यो नमिलेको बिग्रेको नेपाल प्रतिकूलको संविधान जारी पक्षधर त मूलत काङ्ग्रेस एमाले माओवादी नै हो, यसको झग 12 बुँदे नै हो, होइन? त्यसकारण अहिलेको सङ्क्रमणकालीन सरकारले पनि कोसिस गरिरहेको हो। अब पुराना पार्टीहरू चाहिँ सकभर सच्याएर आउन्, एउटा सहमतिमै संविधान संशोधन गर्न सकिन्छ कि भन्ने सायद अहिलेको सङ्क्रमणकालीन प्रधानमन्त्री सुशीला कार्कीज्यूको चाहिँ त्यो स्पिड हो कि, हाम्रो बुझाइ चाहिँ त्यस्तो छ।
अहिलेको सरकारलाई चुनाव गर्नका लागि निकै सकस भएको महसुस गर्नुभएको छ अथवा चुनावको विषयमा तपाईँको धारणा के छ? चुनाव हुँदैन पनि भन्छन्, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
चुनाव म भूराजनीतिक कोणबाट चाहिँ यसलाई के देखिरहेको छु भने चुनाव भएको खण्डमा यहाँ हाम्रो नेपालको पुरानो एउटा नेपालको सुरक्षा निकायलाई बलियो पार्ने शक्ति अमेरिका पछाडि हट्छ धेरै वर्षको लागि चुनाव भएको खण्डमा। चुनाव नभएको खण्डमा नेपालको दक्षिण छिमेक जसले नेपाललाई पटक पटक चारपल्ट त नाकाबन्दी लायो, दुःख दिँदै आएको छ, त्यो राष्ट्र धेरै पछाडि पर्ने हुनाले यो भूराजनीतिसँग जोडिन्छ। आन्तरिक रूपमा मैले अघि पनि भने संविधान संशोधन नगरिकन नेपाल अनुकूलको हुने गरेको संविधान संशोधन नगरिकन चुनाव गर्नुको कुनै औचित्य छैन।
भनेको अहिलेको राजनैतिक सङ्कटको समाधान चाहिँ तपाईँले पहिलो पार्टी घोषणा गर्दै गर्दाखेरि के हुनसक्छ, के अब अगाडि यसरी चाहिँ हाम्रो देशको राजनीति जानुपर्छ भनेर के सुझाव छ कि तपाईँको?
सर्वपक्षीय अन्तरिम नागरिक सरकार बनाउनुपर्छ। त्यसको दायित्व भनेको चाहिँ संविधान संशोधन गर्नुपर्छ। त्यसको लागि अहिलेकै सुशीला प्रधानमन्त्रीज्यू हुनुहुन्छ नि, उहाँले सक्ने काम किन गर्न सकिरहनु भएको छैन? हामीले नबुझेको कुरा यहाँ यो। उहाँले संविधान सुधार सुझाव आयोग गठन गर्न सक्नुहुन्छ के? त्यो किन गर्न मानिरहनु भएको छैन? सुशीला कार्कीज्यूले भन्नुपर्छ, अहिलेको प्रधानमन्त्रीज्यूले भन्नुपर्छ, संविधान सुधार सुझाव आयोग गठन गरेर यो अहिलेकै 2072 असोज 3 को संविधान, यसको त ड्राफ्ट छ नि, 2072 असोज 3 भन्दा अगाडि त 2 दिन यो संविधानको ड्राफ्टलाई भोटो देखाउन ल्याए जस्तो मात्रै ल्याए। हाम्रो हिमाल पहाड तराईको नागरिकले त्यो संविधानमा आफ्नो सुझाव त राख्न पाएनन् नि। त्यसकारण 2072 असोज 3 को संविधानलाई जनतामा लिएर जानु पर्यो जचाउनलाई। यो संविधान बिमारी भएर चल्न सकेन नि त। 10-10 वर्षसम्म कानुनै बनाउन नसक्ने कस्तो संविधान बनाएको? यसको जिम्मेवारी त काङ्ग्रेस एमाले माओवादीले लिनुपर्ने हो। उनीहरू आफ्नो ढोङ पिट्दै ठिक छ उनीहरूलाई, होइन? त्यसकारण अहिलेको प्रधानमन्त्रीले संविधान सुधार सुझाव आयोग गठन गर्ने, विज्ञहरूले पनि त्यहाँ सुझाव दिनुहुन्छ र आम नेपाली जनताकोमा यो राय लिनको लागि चाहिँ बाटो खोल्नुपर्छ। त्यो भनेको अहिलेकै क्याबिनेटले गर्यो भने गर्यो, नभए हामी सबै देशभक्त नेपालीहरूको तर्फबाट सुरक्षा निकायको समेत सुझाव र सल्लाहमा अन्तरिम सर्वपक्षीय नागरिक सरकार बनाउनुपर्छ। त्यसले जिम्मा लिन्छ, संविधान सुधार गर्ने जिम्मा त्यसले लिन्छ। यो निकासको बाटो हो।
सर्वपक्षीय सरकार बन्ने सम्भावना कतिपयले यही सरकार फागुन 21 गते चुनाव गर्न नसके पनि निरन्तर अगाडि बढ्छ, किनभने यो क्रान्तिबाट बनेको सरकार हो भन्ने पनि छ नि।
अब त्यो उनीहरूको के उद्देश्य मलाई थाहा भएन। अब चुनाव भएन भने स्वाभाविकले सङ्कटकाल लगाएर राष्ट्रपति शासन लगाएपछि त पक्कै बन्छ नागरिक सरकार, होइन?
झन् द्वन्द्वमा जाँदैछ भने त
अब द्वन्द्वबाट गुज्रिन पर्ने बाध्यता भयो भने त गुज्रिनु पर्यो नि त, नेपाल राष्ट्र बचाउनको निमित्त। अब द्वन्द्वबाट गुज्रिन्छ भने त भन्नु के छ र? हामीले द्वन्द्व चाहेको होइन, शान्तिपूर्ण निकास त थियो नि त। अहिलेको सुशीला कार्कीको क्याबिनेटले संविधान सुधार सुझाव आयोग बनाएर जनतामा त्यो सुझाव लिन गए के हुन्छ? अनि 51% नेपाली जनताले जे भन्छन् त्यही संविधान कार्यान्वयन गर भन्न के गाह्रो हुन्छ, होइन?
पुराना दलहरू सुध्रिन्छन् अथवा सुध्रेर आउन् भन्ने तपाईँले अघि अपेक्षा गर्दै गरेको,
हो हो हो।
कसरी सुध्रिनुपर्छ तपाईँ के सुझाव दिन चाहनुहुन्छ, खास गरी पूर्व प्रधानमन्त्री लाई?
अनि मुख्यतया अब पुराना दलका नेतृत्वहरूले धेरै एकदमै प्रतिकूल समयमा काम गर्नुभयो, होइन? 28 सालदेखि चाहिँ झापा विद्रोहबाट उठान गर्नुभयो, 46 सालको चाहिँ त्यो आन्दोलन गरेर आउनुभयो, 10 वर्ष जनयुद्ध लडेर आएका नेतृत्वहरूले अब आफूलाई उहाँहरूले जति काम गर्न सक्नुहुन्थ्यो गराइसक्नुभयो, आफूहरू खटिसक्नुभयो, उहाँहरू अहिले रिटायरमा जानुपर्छ। उहाँहरू रिटायरमा गएपछि काङ्ग्रेस एमाले माओवादीका दोस्रो पुस्ताका नेताहरूलाई पनि विदेशी शक्तिले फसाइसकेको हुनाले तेस्रो पुस्ताका नेतृत्वहरू चाहिँ पुराना पार्टीका आउनुपर्छ, उहाँहरूले बुझ्नुहुन्छ फेरि यो।
तर एमालेका जसले मत दिएर फेरि केपी शर्मा ओलीलाई नै अर्को पटक अध्यक्षताको त्यो पदमा पुर्याउने भन्ने चर्चा छ, उहाँ नै आउने पक्का भइसकेको भन्ने छ। हाजिरी जवाफमा सोद्धाखेरि अबको अध्यक्ष को भन्दा केपी ओली भन्दा फरक खाँदैन भनेर भन्दैछन् सल्लाहकारहरू।
केपी ओलीले फेरि पनि जित हासिल गर्नु भनेको एमाले पार्टी पूर्णतया सिद्धिनु हो, मैले यति चाहिँ भनिदिएँ।
ए
नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा फेरि दोहोरिनु भनेको सिङ्गो नेपाली काङ्ग्रेस सिद्धिनु हो। माओवादीमा प्रचण्ड फेरि पनि अथवा नेकपा माओवादी के अरे नेपाली कम्युनिस्ट पार्टी भनेर आउनु भएको छ, त्यो पार्टीको अध्यक्ष प्रचण्डै भइरहने हो भने त्यो पार्टी सिद्धिनु हो, सिद्धिन्छन् त्यो।
हुन्छ, यहाँलाई तपाईँले खोल्न लागेको पहिलो पार्टी नेपालको उत्तरोत्तर प्रगति शुभकामना। अब अन्त्यमा केही छ भने बताउनु होला, होइन भने आफै समापन।
ल धन्यवाद। फेरि पनि हामी पत्रकार सम्मेलनहरू गरिरहन्छौँ, पत्रकार साथीहरूले एकदम साथ र सहयोग दिनुभएको छ, एकदम हार्दिक धन्यवाद।